र आज यहाँहरू उपस्थित हुनुभएर नेपाली भिलेज युकेको विशेष जानकारी पाइसक्नु भएको छ र साथै यहाँहरूले विगतको दिनमा पनि सेयर होल्डर भएर हामीलाई ठुलो मद्दत पुर्याउनु भएको छ र अब पनि कन्टिन्यू हाम्रो यो परियोजनालाई सफल पार्नको लागि तपाईँहरूको मद्दत एकदमै जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीलाई तपाईँहरूले मद्दत दिइराख्नुहोला। हामी यो परियोजनालाई निरन्तर रूपमा अगाडि बढाइराख्नेछौँ। धन्यवाद।
कार्यक्रममा चाहिँ म सेक्रेटरीको रोल खेल्छु। नेपाली भिलेजको हजुरको आजको यस इभेन्टमा हजुर सबैलाई एकदम स्वागत छ र स्वागत गर्नको लागि म स्टेजमा हाम्रो one of the director, managing director Jasu Gurung भूषणजीलाई म अगाडि निम्ताउन चाहन्छु। Thank you.
सबैजनालाई हामी नेपाली भिलेज युकेको होल तर्फबाट, बोर्ड अफ डाइरेक्टरको तर्फबाट तपाईँहरू सबैजनाले समय मिलाएर आज यहाँ हाजिर भइदिनु भएकोमा, टाढा टाढाबाट पनि आउनुभएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला तपाईँहरूले नेपाली भिलेज युके भनेर के भन्छ अरे वेबसाइटमा हेर्नुभयो भने मेरो नाम मेजर खुसीमान गुरुङ एमबिओ दाई, उहाँको नाम, मेरो पछि पछि मेरो नाम पनि धेरैले देख्नुहुन्छ अनि धेरैले यो कार्यक्रमहरूमा पनि धेरैपल्ट देखिसक्नु भएको छ होला। सायद मेरो खास परिचय दिनुपर्ने आवश्यकता नहोला, तर पनि म एकदम छोटो के भन्छ अरे समय लिएर मेरो सानो परिचय दिन चाहन्छु तपाईँहरूलाई। मेरो नाम जसु गुरुङ। म चाहिँ यहाँ 91 सालमा म यो देशमा एउटा इन्स्टिट्युसनमा चाहिँ भलुन्टियर नानीहरू, अपाङ्ग नानीहरूलाई हेर्नुको लागि आएको थिएँ, रेसिडेन्सियल केयरको लागि एक वर्षको कन्ट्र्याक्टमा। त्यस पछाडि अब यता यतै नै करमथलो भएर बसिरहेको छु। अनि त्यही रफ्तारमा मैले पढाइहरू गरेँ, यताउता गरेर अहिले जब हाम्रो नेपाली भिलेज युकेको जन्म भयो, त्यसमा चाहिँ सुरुमा मैले स्थापना कालदेखि नै खुसीमान दाईको अन्डरमा हामी टिम लागेर फाइनेन्स डाइरेक्टरको अर्थतन्त्र सबै हेर्ने जिम्मेवारी लिएको थिएँ। योभन्दा पहिलाको अहिले आज आउनुभएको सबै सेयर होल्डरहरूलाई थाहा छ कि त्यति बेला चाहिँ मैले सबैजनालाई पैसा कहिले आउने के आउने त्यो खालको अर्थतन्त्रको कुराहरू गर्थेँ, पैसाको खेदो गर्थेँ। अनि अहिले चाहिँ यो फर्स्ट एन्ड सेकेन्ड फेजको सेयरमा चाहिँ मैले दुईवटा के भन्छ अरे सेयर फेजमा चाहिँ मैले फाइनेन्स डाइरेक्टर गरेँ भने अहिले यो तेस्रो सेयर क्याम्पेनको लागि चाहिँ मैले म्यानेजिङ डाइरेक्टरको अभिभारा लिएको छु। त्यही भएर म आज म कोअर्डिनेटर, यो आजको यो कार्यक्रममा कोअर्डिनेटर पनि सम्हालेको छु। त्यही भएर म तपाईँहरूलाई चाहिँ सुरुवात गर्नुभन्दा पहिला आज चाहिँ कार्यक्रम अब सुरु गर्नुभन्दा पहिला चाहिँ सधैँ गर्ने अब बोरिङ हाउसकिपिङ है, त्यो भन्न चाहन्छु। अब कुनै कारणवश कुनै यहाँ चाहिँ केही आपतकालीन भनौँ न इमर्जेन्सी सिचुएसन आयो भने चाहिँ है तपाईँहरू यो हरियो बत्ती भएको ढोकाहरू फायर एक्जिटहरूमा दौडिनुहोस्। यो योजना हाम्रो नेपाली भिलेज युके 2021-22बाट सुरु भएको, 22मा चाहिँ अफिसियली लोन्च भएको हो। त्यहाँबाट अहिलेसम्ममा के के भइरहेको छ भन्ने अपडेट तपाईँहरूले पाउनुहुनेछ। सबैजनालाई संक्षिप्त रूपमा नेपाली भिलेज के हो त, अनि नेपाली भिलेजमा जोडिनको लागि के गर्ने त, कसरी तपाईँहरू जोडिन सक्नुहुन्छ भन्ने सम्बन्धी त्यो जानकारी पाउनुहुनेछ। अनि त्यो जानकारीको लागि उद्देश्य लिएका छौँ। अनि सबैजनालाई मौका दिने, सकेसम्म सबैजना चाहिँ यो योजनामा चाहिँ के भन्छ अरे संलग्न हुन सकोस्। अनि तेस्रो चाहिँ अब हामी एउटा ठुलो परिवार भइसकेका छौँ है, एउटा ब्रान्ड बनेको छौँ नेपाली भिलेज युके। त्यही भएर त्यही अनुसार अब एउटा सानो के भन्छ अरे कार्यक्रममा ठुलो परिवार जम्मा भएर एउटा हाम्रो के भन्छ सेलिब्रेसन जस्तो, यो विन्टरमा जाडोमै भए पनि सेलिब्रेसन जस्तो हाम्रो हासिल गरेको के अहिलेसम्मको अचिभमेन्टहरूको बारेमा त्यसको लागि सेलिब्रेसन जस्तो हो। त्यही भएर तपाईँहरू सबैजनाले इन्जोय गर्नुहोस् आजको राम्रोसँग। प्रत्यक्ष रूपमा हाम्रो एमडी दाईले सबै तपाईँहरूलाई यो योजनाको बारेमा सुनाउनु हुनेछ।
सर्वप्रथम यहाँले धेरैले मलाई चिन्नुहुन्छ। मेरो नाम मेजर खुसीमान गुरुङ। नेपाली भिलेजको प्रारम्भिक कालदेखि नै म यसमा आबद्ध भएर अगाडि बढिरहेको छु र साथै एउटा यो परियोजनालाई नेतृत्व गर्ने शुभ अवसर पाएको छु। त्यसको लागि चाहिँ अब यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सेयर होल्डरहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आज उपस्थित हुनुभएको हाम्रो सेयर होल्डरज्यूहरू अनि प्लेज सेयर होल्डर्स र अरू पनि प्रतिष्ठित व्यक्तिहरू उपस्थित हुनुभएको छ। यहाँहरूलाई म नेपाली भिलेज युकेको बोर्ड अफ डाइरेक्टरको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामीसँग म लगायत थुप्रै बोर्ड अफ डाइरेक्टर्सहरू हुनुहुन्छ। तपाईँले दुईजना त देखिसक्नुभयो। त्यस्तै प्रकारले हाम्रो महाप्रसाद गुरुङ हुनुहुन्छ, उहाँ यो बोर्ड अफ डाइरेक्टरको भाइस चेयरम्यान साथै इभेन्ट डाइरेक्टर हुनुहुन्छ। त्यस्तै प्रकारले क्याप्टेन सूर्यप्रकाश गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ अपरेसन डाइरेक्टरको काम गर्नुहुन्छ। त्यस्तै प्रकारले हामीसँग डम्बर सुनार हुनुहुन्छ, डाइरेक्टर डम्बर सुनार, डाइरेक्टर विक्रम भट्टराई जो मिडिया डाइरेक्टरको रूपमा काम गर्दै हुनुहुन्छ। त्यस्तै प्रकारले बायाँपट्टि मिसेस मधु गुरुङ हुनुहुन्छ र उहाँ चाहिँ एसिस्टेन्ट सेक्रेटरी को रूपमा सहयोग दिइराख्नु भएको छ। त्यो अलावा हामीसँग लिगल एडभाइजर हाम्रो बालकृष्ण गुरुङ हुनुहुन्छ र हामीसँग सेरा गुरुङ जो हामीलाई सुरुदेखि नै यो परियोजनामा डाइरेक्ट रूपमा सहयोग दिइराख्नु भएको छ। त्यस्तै प्रकारले गङ्गाप्रसाद गुरुङ, पवित्र गुरुङ पनि आज यहाँ उपस्थित हुनुभएको छ। उहाँहरू डाइरेक्टरहरू लगायत उहाँको श्रीमतीहरू पनि यहाँ उपस्थित हुनुभएको छ, किनभने हामी एउटा परिवार हो। त्यसमा पनि फेरि डाइरेक्टरहरूले चाहिँ अलिकति लिड गर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रै परिवारको सदस्यहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई उहाँहरू अलावा हामीसँग रिजनल रिप्रेजेन्टेटिभहरू विभिन्न क्षेत्रको लागि हामीले आफ्नै प्रतिनिधिहरू खटाएका छौँ र उहाँहरू पनि उपस्थित हुनुहुन्छ। र त्यस्तै उदाहरणको लागि पितम्बर गुरुङ हुनुहुन्छ, उहाँ साउथ इस्ट केन्ट एरियाको रिप्रेजेन्टेटिभ गर्नुहुन्छ र स्विन्डनमा हाम्रो रामराज मल्ल दाई हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुभएको छ। र हाम्रो क्याप्टेन उमेश पुन्सा हुनुहुन्छ, जसले चाहिँ कोल्चेस्टरमा एउटा प्रतिनिधिको अभिभार लिएर हामीलाई धेरै सेयर ल्याउन चाहिँ मद्दत पुर्याउनु भएको छ। र हामीलाई यति मात्र नभइकन हामी सिङ्गो नेपाली भिलेजलाई यो 15जना डाइरेक्टरले मात्रै ड्राइभ गर्न नसक्ने भएको कारणले गर्दाखेरि प्रपर्टी सम्बन्धी कुनै खरिद अथवा बिक्री गर्नु पऱ्यो अथवा इन्भेस्ट गर्नु पऱ्यो भने एकदम विज्ञ व्यक्तिहरूलाई पनि हामीले त्यो ग्रुपमा राखेका छौँ। त्यसमध्ये हामीसँग हुनुहुन्छ हर्कबहादुर गुरुङ, सबैले चिन्नुहुन्छ, उहाँ हाम्रो प्रपर्टी टिमको एकजना मेम्बर हुनुहुन्छ। र साथै मिस्टर पितम्बर गुरुङ जो प्रपर्टी सम्बन्धी नै पहिलेदेखि लागिराख्नु भएको छ, उहाँले हामीलाई साथ दिनुभएको छ। र हामीसँग चाहिँ श्रीचन्द्र गुरुङ दाई पनि हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो टिमलाई प्रपर्टी सम्बन्धी जुनै पनि अनुसन्धानदेखि लिएर खरिद बिक्रीमा चाहिँ साथ दिनको लागि चाहिँ जुटिराख्नु भएको छ। र हामी सिङ्गो डाइरेक्टर मात्र नभइकन यो रिजनल रिप्रेजेन्टेटिभ र प्रपर्टी एक्विजिसन टिमको तर्फबाट सम्पूर्ण सेयर होल्डरलाई चाहिँ के विश्वस्त गराउन चाहन्छौँ भने हामीले हाम्रो क्षमता र दक्षता अनुसार चाहिँ यो प्रोजेक्टलाई चाहिँ अगाडि लैजाने चाहिँ प्रयास गरिरहेका छौँ। हामी बाहेक यहाँ हामीसँग विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, कमिटीको अध्यक्ष जुगाई दाई हुनुहुन्छ, त्यस्तै अरू सङ्घ सङ्गठन हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आज विशेष हामीसँग यस्तो व्यक्ति पनि सहभागी हुनुभएको छ। उहाँ नेपालबाट केही समय पहिला बेलायत आउनुभएको थियो र उहाँ पटक पटक आउनुहुन्छ, तर नेपाली भिलेजसँग सुरुकै अवस्थादेखि चाहिँ एकदमै चासो देखेर चाहिँ हामीसँग चाहिँ नेपाली भिलेज सम्बन्धी चाहिँ सहयोग पुर्याइराख्नु भएको छ, सुझाव दिइराख्नु भएको छ। उहाँ हुनुहुन्छ इन्द्र गुरुङ, त्यो तपाईँ सबैले चिन्नुहुन्छ होला। उहाँको थुप्रै टाइटलहरू छन् होइन। सबभन्दा पहिला त उहाँ मास्टर कन्सियस कोच हुनुहुन्छ, त्यस्तै प्रकारले उहाँ मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ, लिडरसिप कोच पनि हुनुहुन्छ होइन। त्यो अलावा उहाँको थुप्रै हामीले लिन सक्ने सिप र कलाहरू छन्। भन्दाखेरि उहाँ हामीसँग हुनुहुन्छ र उहाँको धर्मपत्नी हुनुहुन्छ राजीव म्याडम, अनि उहाँ पनि दुईजना यहाँ हुनुहुन्छ। र उहाँहरूको उपस्थितिले पनि हामीलाई चाहिँ आजको यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ र उहाँलाई म हृदयदेखि मुख्य उद्देश्य हल्का तपाईँले अघि नै सुनिसक्नुभयो। मुख्य गरी तिनवटा उद्देश्यहरू छन्, हैन। सबभन्दा पहिलो त नेपाली भिलेज युके सुरुको अवस्थादेखि अहिलेसम्म कसरी अगाडि प्रगति गरेर आइरहेको छ र अब यसले गर्न खोजेको मूल लक्ष्यहरू के के छन् त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु। त्यसको अलावा आज तपाईँहरूले चाहिँ नेपाली भिलेजको बारेमा जानकारी लिएर अझै पुरानो सेयर होल्डरहरूले चाहिँ सेयर थप्ने अवसर पाउनुहुन्छ। नयाँ सेयर होल्डरहरूलाई चाहिँ फेरि सेयर किन्नको लागि चाहिँ एक किसिमको विश्वास के अरे प्राप्त हुनेछ र तपाईँले सेयर किन्ने चाहिँ अवसर पाउनुहुनेछ। त्यो अलावा हामी नेपाली भिलेज युके एउटा ठुलो परिवार हो। हामी यो परिवारभित्र हामी विभिन्न क्षेत्रबाट विभिन्न ब्याकग्राउन्डबाट जोडिएका छौँ। हामी एउटा परिवार हो। यो परिवारको बेला बेलामा चाहिँ अब भेटघाट हुनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको कारणले गर्दाखेरि आज यो कार्यक्रम मिलाएका छौँ। र आजको भेटघाट कार्यक्रममा चाहिँ पुरानो सेयर होल्डरहरू चाहिँ एकचोटि फेरि भेटघाट हुने, होइन, अनि यो नेपाली भिलेजको बारेमा कस्तो लागेको छ कुराहरू सेयर गर्ने अवसर पाउनुहुन्छ भने नयाँ सेयर होल्डरहरूलाई फेरि पुरानो सेयर होल्डरसँग चाहिँ परिचित गराउने, भलाकुसारी गर्ने त्यो एउटा अवसरको रूपमा चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ तर्जुमा गरेका थियौँ। त्यसमा यतिको धेरै सङ्ख्यामा उपस्थित भइदिनु भयो, यहाँहरूलाई चाहिँ पुनः आभार व्यक्त गर्न चाहन्छु। आजको प्रेजेन्टेसन झन्डै 1.5 घन्टा बस्दो हुन्छ, तर बिचमा ब्रेक हुन्छ, नआत्तिनु होला। र आज जति पनि मैले यहाँ प्रयोग गर्ने सामग्री अथवा मेटेरियलहरू हो त्यो चाहिँ नेपाली भिलेज युकेको सम्पत्ति हो, तपाईँको सम्पत्ति हो, होइन। तपाईँले फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस्, ठिक छ, तर त्यसलाई चाहिँ दुरुपयोग चाहिँ नगर्नुहोस्। किनभने नेपाली भिलेज जस्तो कन्सेप्ट ल्याउनु अथवा हाम्रो बिजनेस प्लानलाई चाहिँ अरूले कपी गर्न सक्दैन, यो कपिराइट चाहिँ हाम्रो। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध के छ भनेदेखि तपाईँले फोटो खिच्नुहोस्, यहाँ देखाइएको सबै इन्फर्मेसनहरू चाहिँ तपाईँले रेकर्ड गर्नुहोस्, तर जतापाउँछ त्यतै चाहिँ के अरे प्रयोग नगरिदिनु होला। आजको विशेष यो अपडेटमा म तपाईँहरूलाई निम्न हेडिङहरूमा केन्द्रित रहेर कुरा गर्नेछु। सबभन्दा पहिला त हाम्रो मूल लक्ष्य र उद्देश्यहरू के के हुन्, त्यस पश्चात चाहिँ यो कम्पनी कस्तो खालको कम्पनी हो र यसलाई कसरी लिड गर्दैछ र कस्तो टिमले चाहिँ यसलाई चाहिँ निर्णय गरेर अगाडि बढ्दैछ भन्ने बारेमा जानकारी दिन चाहन्छु। र नेपाली भिलेज सुरुको अवस्थादेखि कहाँ आइपुगेको छ भन्ने बारेमा तपाईँहरूलाई हल्का बताउँछु। गएको 3 वर्षमा भएका कुराहरू तपाईँलाई भन्ने हो भने त अब 2-3 दिन लाग्छ, तर छोटकरीमा म कभर गर्ने कोसिस गर्छु। र अब नेपाली भिलेजले आफ्नो बिजनेस स्ट्राटेजी कता लैजाँदैछ त्यसको बारेमा म तपाईँहरूलाई प्रश्न पार्ने कोसिस गर्छु। किनभने नेपाली भिलेज एउटा कम्युनिटी बेस्ड कमर्सियल प्रोजेक्ट हो, in a sense is a business company हो, एउटा ब्रान्ड भइसकेको कम्पनी हो। अब त्यस पश्चात चाहिँ सेयर कहिले खुलेको छ र त्यो सेयर किन्नको लागि केही पोलिसीहरू म यहाँ तपाईँहरूलाई व्यक्त गर्छु। र अब आउने बिजनेस स्ट्राटेजीले हामी लगानीकर्ताहरूको लागि चाहिँ कस्तो खालको फाइदा दिन सक्छ भन्ने बारेमा चाहिँ तपाईँहरूले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। यो प्रोजेक्टले हामीलाई दिने फाइदाहरू अब हामी नेपालीप्रतिको र नेपालप्रतिको जुन आफ्नो एउटा दायित्व निभाउने प्रयास गरिरहेको छौँ त्यो बाहेक अरू आर्थिक लाभ पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। र त्यस पश्चात चाहिँ क्वेसन एन्ड आन्सर, यो सेसनमा चाहिँ क्वेसन एन्ड आन्सर मात्र नभइकन टेस्टिमोनियल हुन्छ। तपाईँले नेपाली भिलेजलाई कसरी देख्नु भएको छ अहिलेसम्म, कस्तो लागेको छ र साथै तपाईँको जिज्ञासा पनि छ भने सोध्नु होला। म बाहेक यहाँ अरू थुप्रै डाइरेक्टरहरू पनि हुनुहुन्छ, उहाँले पनि जवाब दिन सक्नुहुन्छ। र अन्तमा तपाईँले नेपाली भिलेजलाई अब आउने यसको बिजनेस स्ट्राटेजीमा चाहिँ कसरी मद्दत गर्न चाहनुहुन्छ, सेयर थपेर या अरू कुनै कुरो ल्याएर अथवा अरूले पनि सेयर लिन पठाएर हो कि, त्यो कुरो चाहिँ तपाईँबाट चाहिँ हामी सुन्न चाहन्छौँ। र अन्तमा चाहिँ यो आजको कार्यक्रमको चाहिँ हामी विसर्जन गर्छौँ। यहाँले नेपाली भिलेजको बारेमा सुन्नु भएको छ, तर सायद एकदमै विस्तृत रूपमा सुन्नु भएको छैन, तर आज त्यो तपाईँले अवसर पाउनुहुनेछ। नेपाली भिलेज एउटा यस्तो दीर्घकालीन परियोजना हो।
जसलाई स्थापना गर्न सक्यो भने त्यो जुगौँ जुग युगौँ युग चाहिँ रहन्छ र हाम्रो भावी पिँढीले पनि यसलाई चाहिँ सदुपयोग गर्दै लिएर जाने र भावी पिँढीले पनि फाइदा लिँदै दिँदै जाने एउटा परियोजना हो। र यो परियोजनालाई चाहिँ हामी अगाडि लागिरहेको छौँ। र यसको मुख्य भिजन भनेको चाहिँ बेसिकली भन्नुपर्दाखेरि चाहिँ एउटा रिक्रिएसनल र एडुकेसनल सेन्टर चाहिँ इस्टाब्लिस गर्ने हो। हामी नेपालबाट विदेश आएर अथवा युकेमा आएर बसोबास गर्ने एउटा सुनौलो अवसर पाएका छौँ, तर धेरै जस्तो हामी बाध्यताले आएका छौँ, होइन? कम्ती मात्रै रहरले यो देशमा आएर यो देशमै हामी बस्ने निर्णय गऱ्यौँ, तर बाँकी धेरै जस्तो हामी बाध्यताले आयौँ र बाध्यताले यहाँ अथवा रहरले बल्ल बस्न सुरु गऱ्यौँ। तर हामीले नेपाललाई एउटा नेपालमै जन्म लिएर हुर्केर दिनुपर्ने जुन योगदान हो त्यो दिने अवसर चाहिँ पाएको छैन। हो, हामीले बेला बेला जान्छौँ अथवा पैसा पठाउँछौँ, त्यो आर्थिक सहयोग त गरिरहेको छौँ, तर हामी भौतिक रूपमा त्यहीँ रहेर देशको विकासमा ठुलो टेवा दिन पाएको छैन। र त्यस कारणले गर्दाखेरि हामी यो जेनेरेसनको नेपालीहरू जो बेलायतमा छौँ त्यो जेनेरेसनले चाहिँ नेपालप्रति पनि आफ्नो एउटा दायित्व पुरा गरे जस्तो हुने र आफूलाई पनि फाइदा हुने, भावी पिँढीलाई पनि एउटा कला संस्कार संस्कृति चाहिँ जोगाउने ठाउँ स्थापना गरौँ भनेर चाहिँ अगाडि बढेको प्रोजेक्ट हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो नेपाली भिलेजमा गएर जहाँ चाहिँ पारिवारिक रूपमा, ग्रुपमा अथवा साथीहरूसँग मिलेर जाने, एकदमै शान्त वातावरणमा छुट्टी मान्ने र साथै नेपाली कला संस्कार संस्कृतिको बारेमा चाहिँ सिक्ने अवसर पनि लिने एउटा स्थान चाहिँ खडा गर्न गइरहेको छौँ। त्यसको अलावा यसको अब भविष्यको बिजनेस स्ट्राटेजीको बारेमा पछि तपाईँहरूले पाउनुहुनेछ। अब कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि त उद्देश्यहरू हुनु पर्यो, होइन? अब सबभन्दा पहिले त हाम्रो उद्देश्य चाहिँ सेयर ल्याउनु हो, किनभने कुनै पनि ठुलो योजनाहरू कुनै एउटै व्यक्तिको पैसाले मात्रै त्यो अगाडि बढेको चाहिँ हुँदैन, होइन? त्यो भयो भनेदेखि उसको मात्रै भयो नि त, त्यो त फेरि कम्युनिटीको भएन, होइन? हामी अब सेयर होल्डर बन्नै पाउनु थिएन, होइन? अथवा हामी 15जना डाइरेक्टरले नै लगेको भए अब तपाईँहरू यसरी जोडिनु पनि पाउनु हुन्थेन, हामी तपाईँलाई यसरी भेट्ने अवसर पनि हुन्थेन, किनभने हामी यो नेपालीहरूको प्रोजेक्ट हो, नेपालीहरूको मात्रै नभइकन नेपाल र नेपालीलाई मनपर्ने सम्पूर्ण मानिसहरूको चाहिँ प्रोजेक्ट हो। त्यस कारणले गर्दाखेरि हामीसँग सेयर होल्डर चाहिँ नेपाली मात्र नभइकन विदेशीहरू पनि छन्, होइन? लोकलहरू थुप्रै छन्, बङ्गलादेशको पनि छन्, अब माल्टादेखि छ, दुबईदेखि छ, अमेरिकादेखि पनि छ, होइन? गर्दाखेरि हामी सेयर ल्याउने क्रममा छौँ। हामीले पहिलो दोस्रो चरण पार गरिसक्यौँ, यो तेस्रो चरणमा छौँ, किनभने हामीलाई प्रोजेक्ट अगाडि बढाउनलाई चाहिँ सेयर चाहिन्छ, त्यो काम चाहिँ निरन्तर भइरहेको छ। अब सेयर ल्याएपछि सबभन्दा पहिला त अब हामीलाई चाहिने खालको जग्गा किन्ने थियो, होइन? जुन कुरो चाहिँ हामीले 2 वर्ष पहिला नै हासिल गरेका छौँ, होइन? 193 रोपनी जुन चाहिँ 24 एकर्स ल्यान्ड हो, त्यो चाहिँ हामीले वेल्सको ब्रेकेनको नजिकैको ट्यालबन एन्ड आस भन्ने ठाउँमा किनिसकेका छौँ र कतिपय सेयर होल्डरहरू त अब त्यहाँ पुगि पनि सक्नुभएको छ। अब हाम्रो अर्को उद्देश्य भनेको चाहिँ त्यहाँको वातावरणलाई चाहिँ एकदमै संरक्षण गरेर राख्ने र त्यस कारणले गर्दाखेरि हामीले 4500 बोट बिरुवा चाहिँ हाम्रो परिसरभित्र चाहिँ रोपिसकेका छौँ झन्डै 18 महिना पहिला, जसले गर्दाखेरि पछि गएर चाहिँ हामीलाई हाम्रो प्रोजेक्टमा हामीले बनाउने संरचनाहरूमा चाहिँ त्यो बोट बिरुवाहरूले पनि अवश्य मद्दत दिनेछ। र त्यस पश्चात चाहिँ हामी एउटा रिक्रिएसनल र एडुकेसनल सेन्टर चाहिँ इस्टाब्लिस गर्छौँ, जसको लागि चाहिँ अहिले हामी प्लानिङ पर्मिसन कुरिरहेका छौँ। र त्यस अलावा हामी फेरि एउटा वेलबिङ सेन्टर जहाँ चाहिँ हामीले एकदमै राम्रो स्ट्यान्डर्डको होटल, जहाँ चाहिँ रिट्रिटहरू गर्न मिल्ने, सेमिनार गर्न मिल्ने, वेडिङ गर्न मिल्ने र राम्रो खालको छुट्टी मार्नको लागि चाहिँ धेरै व्यक्तिलाई पनि त्यहाँ हामीले के अरे welcome गर्न मिल्ने खालको चाहिँ अब बनाउने हाम्रो लक्ष्य हो। अब अर्को चाहिँ हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ अब त्यहाँ जति पनि इन्भेस्टरहरू छ उहाँहरूलाई चाहिँ हामी जति सक्दो धेरै मुनाफा दिने भविष्यमा गएर, जसको लागि चाहिँ हामी विभिन्न अपर्च्युनिटीहरू चाहिँ एक्सप्लोर गर्दै जानेछौँ। र अर्को चाहिँ कोलाबोरेसन, हामी एउटा यस्तो कम्पनी हो, कम्युनिटी बेस्ड कमर्सियल प्रोजेक्ट हो, त्यस कारणले कोलाबोरेसन एकदमै इम्पोर्टेन्ट छ। किन हामी अहिले विदेशमा छौँ, त्यसमा पनि हामी वेल्सको ब्राइटनमा छौँ, जहाँको लोकलहरूसँग पनि हाम्रो राम्रो कोलाबोरेसन हुनुपर्छ। त्यति मात्र नभइकन हामीले राष्ट्रिय लेभलमा पनि अन्तर्राष्ट्रिय लेभलमा पनि त्यो कोलाबोरेसनको कामहरू सुरुको अवस्थादेखि गरिरहेका छौँ। र नेपाल दूतावास लन्डनदेखि लिएर वेल्सको काउन्टीदेखि लिएर वेल्स गभर्मेन्टसँग पनि हाम्रो लिङ्क छ। त्यस अलावा नेपालमा पनि परराष्ट्र मन्त्री, पर्यटन मन्त्री, पर्यटन बोर्डमा पनि म पटक पटक नेपाल जाँदाखेरि उहाँलाई चाहिँ यो प्रोजेक्टको बारेमा चाहिँ जानकारी दिन्छु र उहाँलाई चाहिँ जानकारीको साथसाथै पछि हामीलाई सहयोग चाहिँदाखेरि तपाईँले सहयोग दिनुपर्छ भन्ने कुरोहरू चाहिँ राखिरहेको छु। त्यो कोलाबोरेसन चाहिँ सधैँ कन्टिन्यू हुन्छ। अब हाम्रो जमिनमा हामीले चाहिँ पछि गएर थुप्रै कार्यक्रमहरू आयोजना गर्न सक्छौँ ठुलो सङ्ख्यामा, होइन? मेलाहरू, ओपन डेज, फन रन, होइन, हाइक नेपाल हुनसक्छ, फ्लावर फेस्टिभल हुन्छ, फुड फेस्टिभल हुनसक्छ, होइन? त्यो त्यति मात्र नभइकन फेरि नेपालीहरूको आफ्नै चाडपर्वमा हामी त्यहाँ कार्यक्रमहरू आयोजना गर्छौँ र कार्यक्रम आयोजना गर्दाखेरि हामीले सकभर नेपालकै पुरानो हाम्रो संस्कार अनुसार चाहिँ आयोजना गर्ने कोसिस गर्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो भावी पिँढीले चाहिँ सत्य र तथ्य कुरो चाहिँ सिक्ने अवसर पाउँछन्। आजभोलि अब कार्यक्रमहरू आयोजना गरिन्छ, होइन, तर एकदमै अब नौलो नौलो तरिकाले के भने परिमार्जित भइसकेको अवस्था छ। हाम्रो जेनेरेसनले चाहिँ त्यही सिक्यो भने त फेरि हाम्रो मौलिक पहिचान हाम्रो नयाँ जेनेरेसनले सिक्ने अवस्था हुँदैन। अब मलाई कस्तो लाग्छ भने हाम्रो नयाँ जेनेरेसनलाई चाहिँ सिकाउनको लागि चाहिँ के एक्सिबिट गर्नुपर्छ, जसको लागि हामीले एक्सिबिसन हल हुन्छ हाम्रो, त्यो एक्सिबिसन हलमा हाम्रो ऐतिहासिक सामानहरू सबै डिस्प्ले गर्छौँ, हाम्रो इतिहासहरूदेखि लिएर त्यहाँ लेख्ने देखेर भए पनि हामी त्यहाँ डिस्प्ले गर्छौँ। र साथै हामीले बनाउने नेपालको प्रख्यात मठ मन्दिरदेखि लिएर विभिन्न सम्पदाहरूको पनि त्यहाँ रिप्लिकाबाट चाहिँ हाम्रो नयाँ जेनेरेसनले सिक्ने अवसर पाउँछ। त्यो चाहिँ एक्सिबिट हेरेर चाहिँ त्यो पाउँछ भने अर्को चाहिँ तपाईँको प्र्याक्टिस गर्नुपर्छ अथवा इन्भल्भ हुन्छ, पार्टिसिपेट गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी विभिन्न चाडपर्वहरूमा त्यही चाडपर्व अनुसारको चाहिँ कार्यक्रमहरू आयोजना गर्छौँ, जहाँ चाहिँ आउनको लागि नयाँ नयाँ जेनेरेसनलाई पनि आउनको लागि चाहिँ आह्वान गर्छौँ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ सत्य तथ्य कुरो चाहिँ बुझ्ने अवसर चाहिँ मिलोस् भनेर। अब हामीले यो प्रोजेक्टले कम्युनिटीलाई कसरी सहयोग गर्छ भनेदेखि यसले चाहिँ हाम्रो कला संस्कार संस्कृतिलाई चाहिँ संरक्षण गर्न, सम्वर्धन, प्रवर्धन र विकास गर्नको लागि चाहिँ एउटा थलो चाहिँ त्यहाँ बनाइदिएको हुन्छ, जसले गर्दाखेरि हाम्रो भावी पिँढीले चाहिँ केही हदसम्म भने पनि हाम्रो जुन पहिचान छ त्यो राख्नको लागि चाहिँ मद्दत पुग्नेछ। हामीलाई थाहा छ, हामी almost first generation of Gurkhas अथवा नेप्लिज इन the UK, होइन, हामी प्राय हरेक वर्ष नेपाल जान्छौँ, किन जानु जरुरी हुन्छ नि त, किनभने हाम्रो त अझै हाम्रो पैतृक सम्पत्ति छ त्यहाँ, साथीहरू झन्डै केही नभनिकन 50-60% त अझै चिनेको गाउँलेहरू छन्, होइन। तर अब हाम्रो छोराहरूको लागि चाहिँ अब नजिकको फुपू मामा चेला काकाहरू बाहेक चाहिँ सायद उनीहरूले अरू चिन्ने साथीहरू हुँदैन। त्यसको अर्थ चाहिँ 10% भन्दा बढी चिनेको गाउँमा आफू गएको ठाउँको मान्छे चिनेको हुँदैन उनीहरूले। अर्को पैतृक सम्पत्ति उनीहरूको चाहिँ माया पनि हुँदैन, होइन? तपाईँहरूलाई अनुभव भइसकेको कुरा हो। हाम्रो छोराहरूको जेनेरेसन त्यो अवस्थामा पुगिसकेको छ भने छोराको छोराको जेनेरेसनमा त नेपालमा चिनेको कोही हुँदैन, अनि पैतृक सम्पत्ति पनि उनीहरूलाई चाहिँ केही लोभै हुँदैन। त्यो भएपछि नेपाल जान छोड्छन्। र हामीलाई चाहिँ हाम्रो कला संस्कार संस्कृति त बचाइराखोस् हाम्रो सन्ततिले भन्ने चाहना छ नि त। त्यसको लागि चाहिँ अब नेपाल जान नसके पनि नेपाली भिलेजमा गएर त्यो हेरेर देखेर त्यहाँ सहभागी भएर चाहिँ केही हदमा चाहिँ सिक्ने अवसर चाहिँ पाइराख्नेछ भन्ने मैले आशा राखेको छु। र नयाँ पिँढीहरू अब नेपाल नजाने पनि थुप्रै कारणहरू छन्, होइन? पढाइको बेलामा उनीहरू पढाइमा बिजी हुन्छन्, अलिकति अब पढाइसकेपछि काममा लागेपछि करियर सुरु हुन्छ, करियर त्यसपछि चाहिँ फेरि अब बिहा हुन्छ होइन, बालबच्चा हुन्छ, त्यहाँदेखि नेपाल जानको लागि चाहिँ उनीहरूलाई फुर्सद पनि हुँदैन र साथै नेपाल जानलाई धेरै महँगो पनि छ, समय पनि धेरै लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले मिनी नेपाल तयार बनाएर जहाँ चाहिँ हाम्रो कला संस्कार संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्ने हाम्रो मुख्य उद्देश्य हो भनेदेखि अर्को फेरि हाम्रो उद्देश्यमध्ये चाहिँ पर्यटन प्रवर्धनमा चाहिँ देशलाई चाहिँ सेवा गर्ने, जसले चाहिँ नेपाल र वेल्सको पनि पर्यटन प्रवर्धनमा चाहिँ ठुलो टेवा पुग्नेछ भन्ने आशा लिएको छु। अब यहाँहरूलाई चाहिँ यो कम्पनी कस्तो खालको हो भनेर जिज्ञासा हुनसक्छ होइन। अब बेलायतमा 200 भन्दा बढी क्रियाशील समाजहरू छन् होइन, सामाजिक समाजहरू छन् होइन, तर हामी चाहिँ we are a business है, कम्युनिटी बेस्ड कमर्सियल प्रोजेक्ट हो। कम्युनिटीलाई सहयोग गर्ने धेरै, तर त्यही सहयोग मार्फत नै फेरि लगानीकर्ताले चाहिँ फाइदा लिने कम्पनी हो। हाम्रो बिजनेस स्ट्राटेजीमा चाहिँ धेरै कुरोहरू चाहिँ त्यसरी पछि बुझ्न हुनेछ। हामी एउटा लिमिटेड कम्पनी बाई सेयर हो, हामी लिमिटेड कम्पनी हो, बिजनेस कम्पनी हो इन सेन्स है। अनि हाम्रो कम्पनी चाहिँ कम्पनीज हाउसमा रजिस्टर भइसकेको छ, यहाँले सायद देखिसक्नुभयो होला। र यो कम्पनी कसरी सञ्चालन भइरहेको छ भने कम्पनीज हाउसको आर्टिकल अफ एसोसिएसनलाई फलो गरेर हामीले यो कम्पनीलाई रन गरिरहेका छौँ। त्यही भएको कारणले गर्दाखेरि हामीसँग बोर्ड अफ डाइरेक्टर छ होइन, हामी तपाईँहरू सेयर होल्डरहरूको बोर्ड अफ डाइरेक्टर हो होइन। अनि तपाईँहरूको बिहाफमा हामीले जे गर्छौँ कम्पनीलाई फाइदा होस् भन्ने काम मात्रै गर्छौँ है। तर तपाईँहरू पनि यो कम्पनीको चाहिँ मालिक हुनुहुन्छ। अब हाम्रो आफ्नै बोर्ड म्यानुअल पनि छ, जुन चाहिँ डाइरेक्टरहरूलाई काम गर्न पनि सजिलो होस्, अलिकति आर्टिकल अफ एसोसिएसनलाई चाहिँ बुझ्नलाई सजिलो होस् भनेर चाहिँ आफ्नै म्यानुअल छ। त्यस्तै प्रकारले त्यसमा बोर्ड अफ डाइरेक्टरको रोल एन्ड रेस्पोन्सिबिलिटी होइन, हक र अधिकारको कुरा पनि छ र साथै सेयर होल्डरहरूको हक र अधिकारको कुरोहरू पनि प्रश्न पारिएको छ, त्यसलाई फलो गर्छौँ। हामीसँग अहिले 15जना बोर्ड अफ डाइरेक्टरहरू छन्। त्यसमध्ये चाहिँ सबै एकदमै मोटिभेटेड होइन, क्यापेबल र यो प्रोजेक्टलाई चाहिँ अहिलेसम्म यहाँसम्म ल्याउनलाई चाहिँ निरन्तर सहयोग पुर्याइराख्नु भएको छ। कतिपय डाइरेक्टर्सहरू सुरुदेखि लाग्नु भएको थियो भनेदेखि कति चाहिँ पछि आएर जोडिनु भएको छ होइन। हाम्रो यो कम्पनीको सबै कुरो एकदमै ट्रान्सपरेन्ट हुन्छ within share holders and board of directors है। किनभने जति पनि डे टु डे गर्नुपर्ने एक्टिभिटीहरू र डिसिजनहरू चाहिँ बोर्ड अफ डाइरेक्टरले गर्छ for the benefit of the company, तर मेजर मेजर चेन्जेसहरू कम्पनीको गर्नको लागि चाहिँ सेयर होल्डरहरूको चाहिँ रेजुलेसन चाहिन्छ अथवा एग्रिमेन्ट चाहिन्छ है। त्यसैले गर्दाखेरि हामीले एजिएममा, विशेष गरी एजिएममा ठुल्ठुलो कम्पनीमा चेन्जेस ल्याउनु पऱ्यो भनेदेखि एजिएममा प्रपोज गर्छौँ अनि मेजोरिटी सेयर होल्डरले हुन्छ भनेपछि मात्र बल्ल हामी त्यसलाई चाहिँ क्यारी फरवर्ड गर्छौँ। त्यसैको रिजल्ट चाहिँ यो share campaign, third share campaign चाहिँ अगाडि बढेको हो। गएको एजिएमले थर्ड सेयर क्याम्पेनमा हुनसक्छ भने 300जना ल्याउने भन्ने उद्देश्यले चाहिँ यो क्याम्पेन चाहिँ अगाडि बढेको हो। अन्यथा हामी बोर्ड अफ डाइरेक्टरले मात्रै खुसीले ल सेयर खोल्ने, घटाउने बढाउने त्यो चाहिँ गर्न सक्दैन। त्यो बाहेक चाहिँ ठुल्ठुलो संरचनाहरू खरिद गर्दा अथवा कम्पनी क्लोज गर्दा, मुभ गर्दा, कम्पनीको चाहिँ अब स्ट्राटेजीमा चाहिँ अलिक ठुलो चेन्जेस ल्याउँदा त्यो चाहिँ सेयर होल्डरले पनि के अरे भोट गर्ने अवसर पाउँछ, किनभने तपाईँहरू सबैलाई चाहिँ फुल राइट सेयर होल्डर चाहिँ प्रदान गरेका छौँ। हामी बोर्ड अफ डाइरेक्टर चाहिँ अब 15जना छौँ होइन। हाम्रो सेयर होल्डर तपाईँहरू 293जना त पहिल्यै भइसक्नु भएको छ होइन। अहिले झन्डै 94-95जना जोडिँदै हुनुहुन्छ होइन। गर्दाखेरि अब झन्डै झन्डै 400 300 कति 80-90जना सेयर होल्डरको बिहाफमा अब हामी 15जना डाइरेक्टरले मात्रै यो प्रोजेक्टलाई चाहिँ अगाडि लैजान चाहिँ धेरै कठिनाइ पर्छ होइन। त्यसमा पनि सबै डाइरेक्टरहरू न पेड हो होइन, सबै भोलिन्टियर हो, सबै आफ्नो आफ्नो जागिर गरिराख्नु परिरहेको छ होइन। उहाँहरूको पनि परिवार छ, मोर्गेज छ होइन। तर पनि हामीले प्रयास गरिरहेका छौँ।
र हामी 15 जनाले मात्रै यो काम गर्न असम्भव अथवा धेरै मुस्किल परेको कारणले गर्दाखेरि हामीले रिजनल रिप्रेजेन्टेटिभहरू, क्षेत्रीय प्रतिनिधिहरू खटाएको छौँ, जुन दुई तिनजना यहीँ उपस्थित हुनुहुन्छ, मैले अघि नाम लिएँ। स्कटल्यान्डदेखि लिएर उहाँहरू उपस्थित हुन सक्नु भएको छैन होइन। र प्रपर्टीहरू एक्विजिसन अथवा किन्नु बेच्नु अथवा इन्भेस्ट गर्नु पऱ्यो भने हेर्ने फेरि एउटा टिम छ, उहाँहरूले हामीलाई चाहिँ मद्दत दिइराख्नु भएको छ। र उहाँहरूको पनि टर्म अफ रेफरेन्स छ, उहाँहरूको पनि के अरे अधिकार के हो अथवा के अरे रोल के हो भन्ने कुरो चाहिँ हामीले प्रश्न पारेका छौँ। अब अर्को चाहिँ हामीलाई चाहिएको ल तपाईँहरू मध्येबाट ल तपाईँको यो क्षेत्रको एक्सपिरियन्स र के अरे स्पेसलिस्टले गर्दाखेरि हामीलाई सुझाव दिनु पऱ्यो भनेर हामी सेयर होल्डरहरूले चाहिँ एप्रोच गर्छौँ होइन। तर अहिलेसम्म चाहिँ अब हामीले धेरैले गरेका छैनौँ, किनभने धेरै अब एक्टिभिटीमा चाहिँ हामीले त्यसरी जरुरी परेको छैन। परेमा चाहिँ हामी सेयर होल्डरलाई नै फेरि हामी विशेष गरी चाहिँ ल मद्दत दिनु पऱ्यो भनेर आह्वान गर्छौँ र उहाँहरूको नलेज र एक्सपिरियन्स लिन्छौँ, किनभने हामी सक्दो कम्ती पैसामा चाहिँ यो कम्पनीलाई चाहिँ अगाडि बढाउनु कोसिस गर्छौँ। अब त्यति हामी सेयर होल्डरभित्रै पनि अब त्यस्तो खालको व्यक्तिहरू पाएन होइन। यो प्रोजेक्टमा नगरी नहुने काम गर्नको लागि बाहिरबाट ल्याउनु पऱ्यो भने बल्ल पैसा तिरेर चाहिँ हामी लोकल कन्सल्टेन्टहरू हायर गर्छौँ होइन। हामीले प्लानिङ कमिसन अहिले पछि कुरा आउँछ, त्यसको लागि 11जना कन्सल्टेन्टहरू गोराहरूलाई हामीले प्रयोग गरेका छौँ अनि हरेकलाई पैसा तिरेका छौँ होइन। उनीहरू पैसा नतिर्नु त कसैले गर्दैन होइन। अब यहाँले सेयर जसले एग्रिमेन्ट पेपर साइन गर्नुभयो उहाँले सर्टिफिकेट पाउनुहुन्छ र त्यो कम्पनीको मालिक बन्नुहुन्छ। तपाईँको जति पनि सेयर होल्डर हुनुहुन्छ तपाईँहरू त्यो कम्पनीको मालिक हो। अनि अहिलेसम्म नेपाली भिलेज युकेले सेयर होल्डरहरू चाहिँ फुल राइट सेयर होल्डर प्रदान गरेका छौँ होइन। यो फेज 3 सेयर अब आउने 31 डिसेम्बरमा अन्त हुँदैछ। त्यो भित्र तपाईँले प्लेज गरेर 1000 पाउन्ड डिपोजिट गर्नुहुन्छ भनेदेखि र मार्चको 31 तारिकभित्र तपाईँले दिनुपर्ने सम्पूर्ण रकम दिनुहुन्छ भने तपाईँ चाहिँ फेज 3मै पर्नुहुन्छ। त्यो भनेको चाहिँ तपाईँले share holder with full right, तपाईँले भोटिङ गर्न पाउनुहुनेछ होइन। अनि तपाईँले चाहिँ पछि कम्पनी केही अब तलमाथि भयो भने पनि जति रहन्छ त्यति बाँडीचुँडी गरेर खानेमा पनि तपाईँ पर्नुहुन्छ अनि तपाईँले कम्पनीले गरेको फाइदाको चाहिँ हिस्सा पाउनुहुन्छ, डिभिडेन्ड पाउनुहुन्छ। तर त्योभन्दा पछि खुल्ने सेयर नेपाली भिलेजको फुल राइट नहुन सक्छ, त्यसमा तपाईँले भोटिङ गर्न पाउनुहुन्न। कम्पनी पछि केही अब बन्द गर्नु पऱ्यो के भयो भने रहेको जमिन बेचेर बाँड्नेमा तपाईँले पाउनुहुन्न, त्यो खालको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यतिखेर तपाईँले विचार गर्नुहोस्, with a full right oh without full right share बन्न चाहनुहुन्छ है। गर्दाखेरि ओनरसिप पनि फरक छ। हामीले विभिन्न अरू कम्पनीको पनि सेयर लिएका छौँ होइन। सायद टेस्लाको लिनुभयो होला, धेरै निकै पपुलर थियो पहिला होइन। अब अरू एप्पलको हुनसक्छ, म्याकडोनल्डको हुनसक्छ, के के को हुनसक्छ होइन, लिनुभयो होला। तर त्यस्तो खालको कम्पनीले तपाईँहरूलाई चाहिँ फुल राइट दिनुहुन्न, तपाईँले भोटिङ पनि गर्न पाउनुहुन्न, तपाईँले उनीहरूको जति पनि रहेको क्लोज डाउन भयो भने पाउनु पनि पाउनुहुन्न होइन। उनीहरूले जति फाइदा भयो त्यसको पर्सेन्टेज यति आयो भनेर दिने लिने मात्रै काम हुन्छ होइन। र नेपाली भिलेजको त्यो नभइकन यो 31 मार्चभित्र तपाईँले पेमेन्ट गरेर लिनुहुन्छ भने फुल राइट सेयर होल्डर पाउनुहुन्छ। कुनै जात छैन भने जाने सबै जातमै तपाईँले पाउनुहुन्छ। यो चाहिँ एक्सक्लुजिभ नभई इन्क्लुसिभ छ है। अब उमेरको हिसाबले हेर्ने हो भने पनि अब म जस्तो बुढोदेखि लिएर एकदम यङ पनि तपाईँले त्यहाँ पाउनुहुन्छ। तर पछि गएर त धेरै जस्तो चाहिँ यङहरूले चाहिँ अब बदलिदिनुपर्छ, यङहरूले त्यसलाई टेक ओभर गरेर लैजानुपर्छ भन्ने चाहिँ हाम्रो मूल अपेक्षा छ। अब म तपाईँहरूलाई नेपाली भिलेजको सुरुवातदेखि अहिलेसम्म भएको कुरोहरू छोटकरीमा बताउँछु। हामीले नेपाली भिलेज युकेलाई 21 मे 2022मा औपचारिक रूपमा यस्तै एउटा हलमा ब्रेकन टाउनमा चाहिँ अगाडि बढायौँ अथवा लन्च गऱ्यौँ। तर त्योभन्दा पहिला हामी झन्डै 9-10 जनाको समूहले एक वर्ष जस्तो गृह कार्य गरेका थियौँ है। म ब्रिटिस आर्मीबाट अवकाश प्राप्त भएपछि अथवा ब्रेकनमा बसोबास गरेको 15 वर्ष भयो। अवकाश प्राप्त मैले कमुकली युकेको नेतृत्व गर्ने अवसर पाएँ। त्यति बेला मैले फेरि नेपालकै धेरै समाजको अब नेतृत्व वर्गसँग चाहिँ भेटघाट गर्ने, परिचय गर्ने अवसर मिल्यो, धेरै कुरो सिक्ने अवसर पनि मिल्यो अनि एउटा अनुभव प्राप्त गर्ने अवसर मिल्यो भने ब्रेकनमै बसेर फेरि मैले धेरै साथीहरू बनाउने अवसर मिल्यो। त्यहाँको लोकल मेयर, एमपीदेखि लिएर काउन्सिलरहरूसँग पनि एकदमै नजिक हुन पुगेँ विभिन्न कारणले गर्दा, होइन। अनि त्यही कारणले गर्दाखेरि मलाई पनि एउटा कन्फिडेन्स आयो, यो प्रोजेक्ट चाहिँ ब्रेकनमै अगाडि बढाउन सक्यो भने सफल पार्न सक्छु भन्ने मलाई एउटा कन्फिडेन्स आयो। त्यसपछि साथीहरूसँग मिलेर हामी ब्रेकनबाट सुरु गऱ्यौँ र त्यसमा चाहिँ हामीले सबैसँग, त्यहाँको लोकलहरूसँग, मेयरहरूसँग पनि चर्चा माग्यौँ र यो नेपाली भिलेजलाई कसरी अगाडि बढाउने भन्ने बारेमा धेरै सोच विचार हुँदा हुँदा हामीले च्यारिटीमा रजिस्टर गर्ने कि कम्युनिटी इन्ट्रेस्ट कम्पनी गर्ने कि भन्ने कुरोहरूलाई छलफल गर्दा अन्तमा चाहिँ लिमिटेड कम्पनी बाई सेयरमा जाँदाखेरि लगानीकर्ताहरूले चाहिँ आफ्नो केही पनि नगुमाउने जे भए पनि भन्ने हिसाबबाट चाहिँ हामीले यो कम्पनी, यो नेपाली भिलेज युकेलाई लिमिटेड कम्पनी बाई सेयरमा अगाडि बढाएका हौँ। जुन चाहिँ 21 मे 2022 दिनमा हामीले नेपालीहरूलाई आह्वान गरेर ब्रेकनमा आयोजना गर्ने कार्यक्रममा जुन चाहिँ 130-40जना उपस्थित हुनुभएको थियो। नेपाली डायस्पोराको विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्नेहरूदेखि लिएर बिजनेसम्यानहरू त्यहाँ उपस्थित हुनुभएको थियो र त्यो दिन चाहिँ हामीले बल्ल नेपाली भिलेजको भिजन चाहिँ त्यहाँ औपचारिक गऱ्यौँ र औपचारिक गरेपछि त्यही दिनमा चाहिँ हामीले नेपाली भिलेजको पहिलो फेज सेयर खोल्यौँ। सेयर त खोल्यौँ, तर अब प्रश्न चाहिँ के होला भन्नु, नेपाली भिलेज युके ब्रेकनमा किन भन्ने बारेमा होइन थुप्रै कारणहरू छन्। मैले एउटा कारण त मेरै बारेमा भनिहालेँ तपाईँहरूलाई, किनभने मैले धेरै साथीहरू बनाउन सफल भएँ अनि उहाँहरूबाट धेरै कन्फिडेन्स पाएँ। अर्को चाहिँ त्यहाँको जुन चाहिँ जियोग्राफिकल फिचर छ त्यो चाहिँ नेपालसँग मिल्दोजुल्दो छ, जहाँ चाहिँ तपाईँले डाँडाकाँडा पाउनुहुन्छ, खोला नाला पाउनुहुन्छ, होइन, ताल तलाउ पाउनुहुन्छ, हरियाली पाउनुहुन्छ। त्यस कारणले गर्दा हामीले ब्रेकन नै सुटेबल छ भन्ने चाहिँ हामीले निर्णय गऱ्यौँ। अर्को कारण थियो ब्रेकनमा नेपाली गोर्खालीहरूले चाहिँ त्यहाँ सेवा गर्न लागेको 52 वर्ष पुगिसकेको छ र 52 वर्षमा गोर्खालीहरूले ब्रेकन मात्र नभएर ब्रेकनको वरिपरिको सबैलाई चाहिँ धेरै मद्दत पुऱ्याएको छ र धेरै मन जित्न सफल भएको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो प्रोजेक्टलाई त्यहाँ बढायो भनेदेखि लोकलले पनि हामीलाई साथ दिन्छ भन्ने कारण हो। र त्यहाँ चाहिँ नेपालीलाई नचिन्ने, गोर्खालीलाई नचिन्ने गोराहरू र माया नगर्ने गोराहरू बिरलै पाइन्छ, जुन चाहिँ अन्त जहाँसुकै छैन। अर्को चाहिँ हामीले त्योभन्दा पहिला हाई नेपाल भन्ने एउटा कार्यक्रम गर्थ्यौँ, जुन चाहिँ पोखरी मञ्चको नेतृत्वमा वेल राइट फाउन्डेसनको ब्यानरमा पेन्डेमिकभन्दा पहिलासम्म मैले नेतृत्व गर्ने अवसर पाएको थिएँ। जुन चाहिँ 400-500 जना उपस्थित हुनुहुन्थ्यो, महामहिमदेखि लिएर एमपीहरूदेखि लिएर त्यहाँको के अरे लोकल काउन्सिलर मेयरहरू होइन, भव्य रूपमा चाहिँ हुने गर्दथ्यो। तर पेन्डेमिकले अलिकति स्लो डाउन भयो। त्यस पश्चात चाहिँ अहिले फेरि त्यसलाई चाहिँ रिभाइभ गर्ने कोसिस गरिरहेका छौँ। र त्यति बेलामै हामीले के महसुस गऱ्यौँ भनेदेखि क्याम्पिङ अर्को प्लट चलाएको थियो 20-25 हजार पाउन्ड तिर्नु पर्थ्यो एक विकेन्डमा, त्योभन्दा बरु हामीले पनि केही गरौँ न भनेर त्यो त्यसरी चाहिँ सुरु भएको है। त्यो कार्यक्रम चाहिँ ले गर्दा पनि यो प्रोजेक्ट चाहिँ ब्रेकनमा हुनुपर्छ भन्ने हामीलाई मनमा लाग्यो, किनभने धेरै मान्छेले ब्रेकन चिनिसकेको थियो र लाउरे टोलीले अब नचिनेको त अब कम्ती छ होला होइन ब्रेकन भन्ने ठाउँ। अनि ब्रेकन चाहिँ फेरि लन्डनदेखि धेरै टाढा पनि होइन। म हिजो बेलुका आउँदाखेरि म 2.5 घन्टामा आइपुगेको यहाँ होइन, लन्डनबाट 3 घन्टा लाग्ला, 3.5 घन्टा लाग्ला, कम्युटेबल डिस्टेन्स फर अ डे। अर्को चाहिँ ब्रेकन चाहिँ नेपालको कास्की धम्पुससँगको भगिनी गाउँ अथवा ट्विन भिलेज, जुन चाहिँ 6 वर्ष पहिला चाहिँ अब मेरै नेतृत्वमा भनौँ मैले ब्रेकनलाई धम्पुससँग भगिनी सम्बन्ध चाहिँ इस्टाब्लिस गर्न सकेँ। अनि त्यो पनि बेलायत र नेपालको पहिलो आधिकारिक भगिनी सम्बन्ध हो। अनि त्यो भगिनी सम्बन्धले के छ भनेदेखि ब्रेकनमा पनि ब्रेकन धम्पुस ट्विनिङ एसोसिएसन मेम्बर्सहरू छ, 40-50जना लोकलहरू चाहिँ मेम्बर्स भएको कारणले गर्दाखेरि हाम्रो प्रोजेक्टलाई उनीहरूले पनि सहयोग दिनलाई चाहिँ तत्पर भएको चाहिँ पाउँछु। एकै दिनमा चाहिँ 70-80 हजार दर्शकहरू त्यहाँ आउने गर्छन्। हे फेस्टिभल रिडिङ फेस्टिभल हो होइन, वर्ल्डको एकदमै प्रख्यात साहित्यकारदेखि लिएर लिडरहरू पनि त्यहाँ आउनुहुन्छ अनि उहाँहरूले त्यहाँ पार्टिसिपेट गर्नुहुन्छ।
नेपाली भिलेजमा मैले यत्रो सेयर किन लगायो, त्यसको चाहिँ मुख्य केही कारणहरू छ। सबभन्दा पहिला चाहिँ मलाई के मन पर्यो भने चाहिँ मिसन भिजन। एउटा नेपाली जुन देशमा गए पनि सेकेन्ड क्लास सिटिजन भनेर चिनिन्छ हामीहरू चाहिँ। तर यहाँको मिसन र भिजन हेर्दाखेरि के लाग्यो भने चाहिँ हामीले जति नेपाली यो देशमा समेट्न सक्यो, यो देशमा एउटा ठाउँ यस्तो नेपाली भिलेज, नेपाली भिलेज त एउटा नाम मात्रै भयो, एउटा नेपालीलाई चिनाउने। तर नेपालीलाई माया गर्ने त यहाँ त विदेशी पनि छ, अरू पनि छ नि। तर हामी नेपाली नै अगाडि आएन भने त त्यो विदेशीले नि के सेवा गर्ला नि। हाम्रो कति काउन्सिल अब छ होइन, वडामा भनौँ न, अब नेपालको वडा जस्तो यहाँ पनि अब काउन्सिलरहरू भयो, अब पार्लियामेन्टसम्म जानु पऱ्यो नि पोलिसी बनाउनुलाई त। तर त्यसको लागि त अझै हाम्रो नेपाली एकजुट हुनु पऱ्यो। त यो कम्पनीको मिसन भिजन चाहिँ यति मन पऱ्यो मलाई चाहिँ, नै लाग्नुपर्छ, गर्नु सक्छ हामीले, गर्नुपर्छ भनेर चाहिँ एउटा कारण चाहिँ यो हो। अर्को चाहिँ के हो भने चाहिँ मिसन भिजन पछि जुन फेजको कुरा गर्नुभयो नि, फेज 1, फेज 2, फेज 3, यही हलमा हो। मैले फेज 1 भएपछि किन फेज 3 कुर्ने भन्ने मान्छे मै हो कि। अनि हाम्रो विक्रमजी यहीँ हुनुहुन्छ है, तपाईँ हो साक्षी त्यो बेला होइन, मैले कराएर भन्दाखेरि तपाईँ माइक लिएर दौडेर आउनुभएको थियो नि मेरो टेबलमा होइन। त्यही त हो नि, फेज 1 तपाईँसँग जमिन छ भने फेज 3 किन कुर्ने होटल बनाउनुलाई। मैले त्यो दिन चाहिँ के भन्ने भने नेपाल भिलेजले मौका दिन्छ भने म 10वटा इन्भेस्टर लिएर आउँछु, भोलि त्यहाँ होटल बनाइदिन्छु म भन्ने मान्छे मै हो। र मैले 4वटा सेयर किनेको फर्स्ट फेजमा।
सुरुको फाउन्डर सेयर होल्डर नै परेँ म पनि भाइसँगै। नेपाली भिलेजको प्रशंसा गर्दाखेरि म त चारपल्ट गइसकेँ, बिएनबीमा पनि बसेँ दुईपल्ट त। एकदम खुसी लाग्दछ।
त ब्रान्ड भनेको चाहिँ के भने यतापट्टि चाहिँ गुडविल भनिन्छ होइन। जस्तो त्यो भनेको मैले बुझेअनुसार के हो भनेदेखि जस्तो नेपाली भिलेज अहिले इस्टाब्लिस भएको छ, अब 10 वर्षसम्म राम्रो तरिकाले चल्यो, घाटामा नगइकन त नेगेटिभ पनि हुनसक्छ त्यो, तर राम्रो चल्यो भनेदेखि गुडविल भनेको त्यो स्वतः त्यो चाहिँ कम्पनीको भ्यालु एकदम बढेर जाने हो। र भ्यालु बढेर फेरि पैसा दिने पनि होइन, फेरि पैसा कतिखेर हो भनेदेखि यदि व्यवसाय बेचिनु पर्यो अर्कोलाई भनेदेखि हामीले तिरेको भन्दा डबल त्रिबलमा चाहिँ अर्को मान्छेले किन्न खोज्छ कि गुडविल भनेको त्यो भयो होइन। अर्को गुडविलबाट फाइदा के हुन्छ भनेदेखि जस्तो अहिले सेयर हाल्नु, सेयर हाल्नु, सेयर किन्नु पर्यो यताउति भनिराख्नु भएको छ नि, अबको 10 वर्षमा गुडविल नेपाली भिलेज युकेले कमायो भने यस्तो भन्नै पर्दैन कि ब्याङ्कहरूले म हाल्छु म हाल्छु तछाड मछाड गर्छ। गुडविल भनेको त्यो हो होइन। अब त्यो हो, त्यो गुडविल कमाउने काम फेरि हामीले मेयर साहबहरूलाई सुम्पिएका छौँ होइन। अहिले चाहिँ तपाईँहरूले देख्नुभएको छ त्यत्रो जग्गा छ हाम्रो होइन। त्यो गर्दाखेरिमा केही न केही त अब केही भएन भने तपाईँहरूले गएर चाहिँ कोतरेर खान नि मिल्छ क्या, त्यस्तो किसिमको छ। त्यो गर्दा यो चाहिँ डुब्दैन भन्ने मलाई लागेको छ। हाल्नुहोस्। धन्यवाद टाइम दिनुभएको। Thank you.
मेरो नाम चाहिँ घान्द्रुके, घान्द्रुके भनेपछि सबले चिन्छ। मलाई बडो खुसी लाग्यो, गौरव पनि लाग्यो। मेरो आदरणीय नम्बरी साहब, इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट बिजनेस बिजनेस ठ्याक्कै 3 घन्टा भयो। म चाहिँ यो कमर्सियल कुरा प्याक्कै नबुझ्ने मान्छे। यो कुरा चाहिँ हामी सबैले मनन गर्नुपर्ने एउटा कुरा के छ भने हामीले यो कुरा चाहिँ हामीलाई भन्दा पनि हाम्रो जेनजी टोलीलाई चाहिँ ल्याउन सक्नु पर्यो। जेनजी टोलीलाई चाहिँ फेरि पहिलाको जसरी हुकुम दिएर हुन्न सर, यहाँ हुकुम दिन्छ, अनुरोध गर्नु पर्यो। लु है आज त यस्तो कार्यक्रम छ, फाइदै फाइदा छ, फाइदा खाने त तिनीहरू हो। जेनजी टोली त यहाँ एउटा पनि देख्दैन। यो हाम्रो जेनजी टोलीलाई ल्याउने एउटा चाहिँ कार्यक्रम गरिदिनु भयो भने मेरो असाध्यै राम्रो हुन्छ कि। Thank you, धन्यवाद।
त्यति बेला मैले के प्रस्ताव राखेको थिएँ भने यो 2 वर्ष अगाडिकै कुरा हो, यो सुरु भएको चाहिँ। अब हामी झन्डै झन्डै 150-200 जना त त्यति बेला 227 जना त पहिलो फेजमै गइसकेको हामी होइन। 227 जना मध्ये 100 जनाले मात्रै एउटा एउटा सेयर थप्यो भने पनि त त्यो त पुगिहाल्यो भन्ने मैले त्यो एउटा प्रस्ताव त्यति बेला राखेको थिएँ होइन। अब त्यो कति प्र्याक्टिकल भयो थाहा छैन होइन। अब त्यसबाहेक अरू कुरा अब कसैले किनेन भने म चाहिँ एउटा किन्छु अर्को भन्ने थियो। मैले चाहिँ आज म मात्रै नआएर मैले छोरोलाई लिएर आएको छु। अहिले जेन्जीको कुरा आएको थियो, मेरो एउटा जेन्जी छोरो नै छ होइन। र अब उसले मेरो यता बाबु उसले युनिभर्सिटी फाइनेन्समै गरेको छ र अहिले फाइनेन्ससितै रिलेटेड काम पनि गरेको छ। इन्भेस्टमेन्टको कुरा उसले बुझ्छ अलिअलि, तर मैले घरमा भनेकोले सायद बुझ्दैनन्, हाम्रो जेन्जीहरूले बाबुआमाको कुरा बुझ्दैनन् होइन। त्यस कारण बुझ्ने ठाउँमै लैजाउँ भनेर मैले आज उहाँलाई लिएर पनि आएको होइन। अब मलाई सायद उसलाई मनपर्छ होला, बुझ्छ होला भन्ने मेरो एजुकेसन छ अहिलेसम्म चाहिँ। अब के गर्नु, उसैको डिसिजन हो त्यसपछि चाहिँ। यी चाहिँ कुराहरू भए। अब मैले अहिले सोध्न खोजेको कुरा चाहिँ अहिले साह्रै हामीले आधी घटाएर उहाँ त्यो जुन किन्ने कुरामा चाहिँ आधी घटाउँदाखेरिमा त्यो घटाउँदा घटाउँदै कहिलेकाहीँ मलाई त्यस्तो फिल हुन्छ कि हामीले राम्रो चिज किन्छु घटाउँछु भन्दा भन्दा फुत्किराखेको हुन्छ कि कतिपय ठाउँमा चाहिँ। त्यो एउटा सम्भावना पनि मैले देख्छु।
एकदमै मन पऱ्यो। मैले त्यतिखेरै उहाँलाई प्लेज गरेको थिएँ, अनि मसित एउटा चिज छ लिन्छु भनेर मैले दिएको हो।
अब सबभन्दा त तपाईँहरू युकेमा बसेर नेपाललाई सम्झेर नेपालको नाममा यो यस्तो प्लान गर्नुभएकोमा त्यसमा खुसीमान बाबा लगायत अल बोर्ड अफ डाइरेक्टरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसमा साथ दिनुहुने सेयर होल्डरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको प्लानहरू सुन्दाखेरि अहिले अलिकति टुरिज्ममै छ, अलिकति पैसा त कमाउनै पऱ्यो होइन। अब एउटा हिस्ट्री नेपाललाई सम्झिँदै पैसा कमाउनुलाई चाहिँ जुन चाहिँ गर्नु लाग्नु भइरहेछ तपाईँहरूले, एजुकेसनल अनि इको होइन, एजुकेसनल इको टुर अनि स्पिरिचुअल, त्यो टुरिज्मलाई त्यहाँ त्यो ठाउँबाट एकदमै बढाउन सकिन्छ। त्यो चाहिँ एकदमै यो नेपालमा मात्रै, यहाँ मात्रै नभएर वर्ल्डमा नै एकदम फेमस भएको भएर यो कामलाई फोकस गरेर काम गऱ्यो भने चाहिँ गर्न एकदमै सकिन्छ। एकदमै म एकदम पोटेन्सियल देखेको छु होइन। अब म पनि नेपालमा बसेको छु, पाउन्डको दर पनि एकदमै बढिरहेको छ, नहालौँ नहालौँ हुँदा हुँदै पनि एकचोटि सुन भन्दा म हजुरहरूलाई सपोर्ट गर्नुलाई पनि I will also support you होइन। म पनि एउटा मेम्बर हुने कोसिस गर्छु। अनि एउटा कुरा चाहिँ हरेक संस्थासँग म पनि धेरै संस्थाहरू, यस्तो संस्थाहरू त जसलाई पनि थाहा छ, म बोर्डहरूमा धेरै ठाउँहरूमा छु। तपाईँहरू अहिले बोर्डमा जो हुनुहुन्छ, मैले 80-90% म सबैलाई चिन्छु होइन। तपाईँहरू एकदम अनेस्ट हुनुहुन्छ, राम्रो गर्नुहुन्छ। जुनै पनि संस्था पैसा धेरै भिजन भए पनि, धेरै इन्भेस्ट गरेर किन सक्सेस भए पनि पछि बोर्ड अफ डाइरेक्टरहरू अलिकति राम्रो नभयो भने, सरी टु से होइन, नराम्रो भयो भने चाहिँ हाम्रो त्यो प्लानहरू अब अहिलेसम्म गरेको दुःख अब तपाईँहरूको मुख हेरेर, बोर्ड अफ डाइरेक्टरहरूको मुख हेरेर सबैले इन्भेस्ट गरिरहेको छ नि, त्यो न के अरे त्यो त्यसमा केही हुनसक्छ होइन। त्यो हुँदाखेरि तपाईँहरूले अब कति वर्ष गर्नु सक्नुहुन्छ र अब एज अनुसार पनि 5 वर्ष, 10 वर्ष, 15 वर्ष गर्नु सक्नु, त्यो पछिको पनि भन्नुभयो नि, कतिजनाले जेनजीको कुरा गर्नुभयो नि, उहाँहरूलाई लिएर सिकाउँदै जानुहोस् कि त्यो एजुकेसनल टुरहरू गराउने बेलामा कुनै कुनै हाम्रै नेपाली बाबु नानीहरूलाई मात्रै बोलाउनुहोस् होइन। बोलाएर यस्तो भनेर एउटा भिजनहरू, एउटा प्लानहरू होइन, हाम्रो नेपाललाई यस्तो गर्न सकिन्छ हामीले भनेर एउटा सानो 2 रुपियाँ भने नि नेपाललाई अब कमाएको, अहिले त कमाएको छैन, अहिले स्टिल इन्भेस्ट पिरियडमा छ। त्यो बेलामा चाहिँ 2 पैसा भने नि यो चाहिँ हाम्रो नेपालको यसमा च्यारिटी भनेर 1% भने पनि तपाईँहरूले छुट्याउनु होइन। त्यो गर्दाखेरि तपाईँहरूको एउटा अब दुःखमा साथ दिएपछि सबैको आत्माले पनि तपाईँहरूलाई साथ दिन्छ होइन।
यो छोरीले उहाँको आफ्नो धारणा राख्नुभयो। उहाँ आफैमा पनि एउटा सफल व्यवसायी हुनुहुन्छ होइन। अनि उहाँको म जति अनुभव र नलेज छ बिजनेस सम्बन्धी त्यो हामीमा नहुन सक्छ होइन, तर उहाँकोले जे आज हामीबाट चाहिँ प्राप्त गर्नुभयो एउटा के अरे विवरणको रूपमा यो नेपाली भिलेजको बारेमा उहाँले बुझेर सेयर पनि प्लेस गर्नुभयो। त्यसको लागि चाहिँ हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले राख्नुभएको कुरामा चाहिँ हाम्रो अब बोर्ड अफ डाइरेक्टर होइन, अहिले 15 जना छौँ, 15 जना हामी सधैँ त्यही रहने भन्ने कुरा होइन। अब रिभ्यू पनि हुँदै गर्छ, तर रिभ्यूको हुँदाखेरि चाहिँ हामी बिस्तारै यङ्गर जेनेरेसनलाई पनि, हामीसँग एक दुईजना यङ्गर जेनेरेसन छन्, तर अझै नयाँ यङ्गर जेनेरेसनहरू चाहिँ ल्याउने हाम्रो उद्देश्य छ, जसले गर्दाखेरि पछि सक्सेसरहरू पनि चाहियो होइन। अनि फेरि नयाँ तरिकाबाट अगाडि लगेर यसलाई चाहिँ एउटा ब्रान्ड मात्रै नभएर सक्सेसफुल ब्रान्ड बिजनेस बनाउनेमा चाहिँ ठुलो भूमिका खेलोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
अब चाहिँ हाम्रो सेयर प्रेजेन्टेसन सुरु हुन्छ। हामीले जति पनि हाम्रो प्लेज सेयर होल्डर्सहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले फुल पेमेन्ट गर्नुभएकोहरूले चाहिँ आज हामीले सेयर सर्टिफिकेट दिँदैछौँ।
Thanks. एकदम बधाई छ है। Welcome to the team.
त्यस्तै गरी मिसेस नूतन राईजी, डाक्टर मेनुका राईजी, त्यस्तै गरी डाक्टर मेनुका राईजी,
Thank you. ल नमस्ते है, एकदम बधाई छ है।
त्यस्तै गरी लेफ्टिनेन्ट कर्नल मिस्टर राजेश कुमार गुरुङज्यू र मिसेस भगवती गुरुङज्यू, लेफ्टिनेन्ट कर्नल मिस्टर राजेश कुमार गुरुङज्यू एन्ड मिसेस भगवती गुरुङज्यू।
अरू साथीभाइ पनि आउनुहोस् है नानी है। ल
Thank you.
के हो ए ल thank you.
त्यस्तै गरी मिस्टर हिमबहादुर गुरुङज्यू र मिसेस विष्णु कुमारी गुरुङज्यू,
हुन्छ के हो कति बजी? ल ल
मिस्टर दिलबहादुर गुरुङज्यू र मिसेस प्रेम कुमारी गुरुङज्यू, प्लिज अगाडि आइदिनुहोस्। हजुर आउनुहुन्छ। उहाँ चाहिँ हाम्रो प्यालेसको चाहिँ ओनर पनि हुनुहुन्छ।
होइन कहाँ यो त हाम्रो हो नि, कहाँको आउनु
Thank you buy one share, thank you.
ल नमस्कार, आउनुहोस् आउनु, दुईजनै आउनुहोस् न। ल ठिक छ, होइन ठिक छ, ल ल धेरै धेरै धन्यवाद। हजुर त्यहाँ
Bahadur गुरुङज्यू अगाडि आइदिनु होला।
बधाई पनि छ फेरि। ल
यति महँगो फोटो त मैले अहिलेसम्म खिचेन।
यहाँहरू उपस्थित हुनुभएर नेपाली भिलेज युकेको विशेष जानकारी पाइसक्नु भएको छ र साथै यहाँहरूले विगतको दिनमा पनि सेयर होल्डर भएर हामीलाई ठुलो मद्दत पुर्याउनु भएको छ र अब पनि कन्टिन्यू हाम्रो यो परियोजनालाई सफल पार्नको लागि तपाईँहरूको मद्दत एकदमै जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीलाई तपाईँहरूले मद्दत दिइराख्नुहोला। हामी यो परियोजनालाई निरन्तर रूपमा अगाडि बढाइराख्नेछौँ।